भगवान शिवले आफ्नो अस्त्र यन्त्र केलाई बनाउनु भएको छ? त्रिशूललाई। यो विशेष गरी साउनको महिना भगवान शिवको आराधना गर्ने महिना हो। भगवान शिवले आफ्नो अस्त्र त्रिशूललाई किन बनाउनु भयो भने संसारको सबैभन्दा शक्तिशाली यन्त्र, शक्तिशाली हतियारको रूपमा त्रिशूललाई लिने गरिन्छ। सामान्यतया तपाईँले भगवान शिवले लट्ठी उचालेको भए सायदै हामीले त्यो लट्ठीबाट कोही पनि दुष्ट आत्माहरू डराउँदैन थियो होलान्, राक्षसहरू डराउँदैन थियो होलान्। तर भगवान शिवले त्रिशूल उचालेपछि भने राक्षसहरू भागाभाग भएको इतिहास हामीले हेर्न सुन्न पाइरहेका छौँ। त्यति शक्तिशाली त्रिशूललाई भगवान शिवले अस्त्र आफ्नो बनाउनुको कारण के हो त भन्दा शक्तिको रूपमा त्रि भनेको तीन, शूल भनेको शक्ति, त्रिशूल। त्रिशूल भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ? तीन शक्ति भनेर बुझ्नुपर्दछ। पहिलो शक्ति आफ्नो इच्छा शक्ति, दोस्रो शक्ति परमात्माको शक्ति, तेस्रो शक्ति रेकी शक्ति भनेर बुझौँ। यो तीन शक्तिको व्याख्या। अब यसरी बुझ्दै गर्दा यसको व्याख्या धेरै लामो हुने भएको हुँदा म सहज सरल तरिकाले हाम्रो जीवनले साँच्चीकै मार्ग पाओस्, साँच्चीकै एउटा दर्शन पाओस्, त्यो तरिकाले म व्याख्या गर्ने कोसिस गर्नेछु। पहिलो इच्छा शक्ति, आफैले इच्छा नराखिकन कुनै पनि शक्ति प्राप्त गर्न सकिँदैन। त्यसैले पहिलो प्रथम शक्ति भनेको इच्छा शक्ति, पहिलो शूल। दोस्रो शूल भनेको ज्ञान शक्ति। ज्ञान हासिल गर्ने इच्छा भएन भने ज्ञान पाउन सकिँदैन। ज्ञान शक्तिको मुख्य पार्ट छ। ज्ञान बेगर जिन्दगी अगाडि बढ्न सकिँदैन। ज्ञान भएन भने जिन्दगी अन्धकारमै रमलिएर बस्छ। त्यसैले ज्ञान शक्ति दोस्रो शक्ति। र अन्तिम अनि तेस्रो शक्ति भनेको कर्म शक्ति। किनकि हामीसँग इच्छा शक्ति छ, हामीसँग ज्ञान शक्ति छ, तर कर्म गर्नको लागि शरीर रोगी भएर बस्यो भने, हैन, पीडित भएर बस्यो भने, दुखी भएर बस्यो भने, कमजोर भएर बस्यो भने त कसरी कर्म गर्ने? त्यसैले कर्म शक्ति अन्तिम लिन सकिन्छ। यो तीन शक्तिलाई प्रयोग गर्नको लागि यो शरीर स्वयं नै भाला बन्नु जरुरी छ। यो शरीर नै भाला भएन, यानि कि यो शरीर नै त्रिशूल भएन भने हामीले केही पनि गर्न सक्दैनौँ। र आफूलाई नै त्रिशूल बनाउनु पर्छ। अब म स्वयं त्रिशूल भएँ भने जो गलत छन्, जो कुकर्म गरिरहेका छन्, जो कुसंस्कारमा छन्, जो विकृति फैलाइरहेका छन्, ती व्यक्ति त त्यसै डराउँछन्, त्रिशूल देख्ने बित्तिकै डराउँछन्, होइन र? अतः हामीले राम्रो कुरालाई जीवनमा जोड्दै गयौँ भने, राम्रो कुरा जीवनमा जोड्नु भनेको म स्वयं त्रिशूल बन्दै जानु। राम्रो कुरालाई जीवनमा जोड्न थाल्यौँ भने नराम्रो कुराहरू आफै भाग्न थाल्छ। ज्ञान तपाईँले जोड्नुहोस् त अज्ञान त भाग्छ कि भाग्दैन? रातमा अन्धकार भइरहेको बेलामा तपाईँले दियो बालिदिनुहोस् त उज्यालो आउँछ कि आउँदैन? अन्धकार भाग्यो कि भागेन? होइन? जहाँ तपाईँले शक्ति जोड्नुहुन्छ त्यहाँ तपाईँको अरू चिज भागिरहेको हुन्छ। हामी अज्ञानी छौँ, ज्ञान त छ, पूर्ण छैन, बोध छैन, होस छैन, होइन? ज्ञान नहुनु, थोरै ज्ञान हुनु, अर्ध ज्ञान हुनु, सबै बीच समान हुन्छ। त्यसैले ज्ञानको पूर्णता हासिल गर्नुपर्छ। जबसम्म ज्ञानले पूर्णता पाउँदैन तबसम्म सत्सङ्ग र सङ्गत गर्नै पर्छ। सकारात्मक सङ्गत, सकारात्मक सत्सङ्ग, प्रवचन लगायतका सद्गुरुहरूको सानिध्यता अति आवश्यकता पर्छ हाम्रो जीवनमा। कतिलाई फेरि लाग्छ म त ज्ञानी हुँ, म त ध्यानी हुँ, म त सात्विक प्रवृत्तिको मान्छे हुँ नि। सात्विक प्रवृत्तिको मान्छे पनि फेरि तामसिक प्रवृत्तिमा भुर्किरहेको हुन सक्छ। उसको बाहिरी वस्त्र सात्विक छ, बाहिर आवरण सबै सात्विक छ, तर भित्र उसको विचार चाहिँ तामसिक छ भने, भित्र उसको मनोभाव चाहिँ तामसिक छ भने फेरि त्यो प्रवृत्तिको मान्छेले अरूलाई नष्ट पार्छन्। वस्त्र धारण गर्नु नै ठुलो कुरा चाहिँ होइन। वस्त्र सँगसँगै अस्त्र, यन्त्र अनि आफूभित्रको शक्ति जगाउँदै साधना गर्नु सबैभन्दा मुख्य पाठ हो। त्यसैले हामीले हामीभित्रको तीन शक्तिलाई जगाउने हो भने हामीले भौतिक दुनियाँमा प्रगति पनि गर्छौँ, स्वास्थ्य पनि कमाउँछौँ, शान्ति पनि पाउँछौँ। त्यसपछि आनन्द त पछि लागेर नआउने कुरै भएन।
त्यसैले पहिलो शक्ति इच्छा शक्ति, दोस्रो शक्ति ज्ञान शक्ति, तेस्रो अनि अन्तिम शक्ति कर्म शक्ति। जब मानिस स्वस्थ हुन्छ, जब मानिस आफूभित्रबाट शक्तिशाली हुन्छ, त्यसपछि कर्म गर्न कहिले पनि पछि आउँदैन। मान्छे कमजोर भयो भने काम गर्ने इच्छा नै आउँदैन, अल्छी लाग्छ, जाँगर लाग्दैन। बिहान उठ्न मन त छ, थाहा पनि छ उठ्नुपर्छ, ध्यान गर्नुपर्छ, योग गर्नुपर्छ, व्यायाम गर्नुपर्छ, किनकि मेरो शक्ति जगाउनुपर्छ भन्ने थाहा छ, तर तामसिक प्रवृत्तिले भित्र छोइसकेको हुनाले गर्दा उठ्नै सकिरहेन। एकछिन त हो सुतौँ न भन्दा भन्दै 5 6, कति त 7 बज्छ, कतिको 8 बज्छ, कतिको 9 10 बज्छ। हतार हतार अफिस जानु पर्यो भने जाँदा अफिसबाट पनि जागिरै छोड्छ, समयमा आउँदैन, तिम्रो जागिर गयो। ल त्यो केले गयो भन्दा आफूभित्र तीन शक्ति नभएको कारणले उसले जागिर गुमाउनुपर्छ, परिवार गुमाउनुपर्छ, समाजबाट बहिष्कृत हुनुपर्छ। त्यति मात्रै होइन, अन्तत आफूलाई गलत छु भन्ने थाहा छ, आफैबाट गिर्नुपर्छ। अरूबाट गिर्यो भने त सजिलै उठ्न सकिन्छ, तर आफैबाट गिर्यो भने जिन्दगीमा कहिले पनि उठ्दैन। त्यसैले आफूबाट उठ्नको लागि आफूभित्रको तीन शक्तिलाई जगाउँदै सत्कर्म गर्दै अगाडि बढ्ने हो भने हामी कहिले पनि पछि पर्नु पर्दैन र कहिले पनि गिर्नु पर्दैन। यो कुराको विशेष चिन्तन मनन गरौँ। र यो आफूबाट उठ्ने प्रवृत्ति प्रक्रिया र आफूबाट उठ्नको लागि आफूभित्रको शक्ति जगाउनकै लागि रेकी शक्तिलाई हामीले आज दीक्षाको माध्यमबाट ग्रहण गरेका छौँ। अब हामीले चाहेको बेलामा, कुनै पनि बेलामा हामीले ऊर्जा तान्न सक्छौँ, ऊर्जालाई हातमा ल्याउन सक्छौँ। त्यो हातमा आएको ऊर्जालाई आफूमा प्रक्षेपण गरी आफ्ना सातवटा चक्रलाई हिलिङ गर्दै, सात चक्र हिलिङ गर्दै, क्लेन्जिङ गर्दै, शरीरका हरेक दुखाइ अङ्ग प्रत्यङ्गलाई चार्ज गर्दै हामी अन्तर्यात्रा गर्न समेत भएका छौँ। त्यसैले आज उपरान्त हजुरहरूले पाउनुभएको जुन साधना छ, यो साधनालाई 21 दिनसम्म लगातार गर्नुभयो भने तपाईँले त्रिशूलको एउटा आकार बनाउनुहुन्छ आफू स्वयंलाई। 21 दिनको लगातार साधनाले आफूलाई त्रिशूलको आकार बनाउनुहुन्छ। त्यस पश्चात तपाईँले फेरि लगातार 3 महिनाको अभ्यासपछि त्रिशूलको आकार मात्रै होइन, त्रिशूल स्वयं अगाडि प्रकट हुन्छ। 3 महिनाको साधनापछि 3 महिनाभन्दा उता तपाईँले साधना गर्नै पर्दैन, अटो पाइलट सिस्टममा चलिरहेको हुन्छ, जुरुक्क उठ्न पर्दैन, आफै उठिरहेको हुन्छ, साधना गर्नु पर्दैन, आफै गरिरहेको हुन्छ। जब त्यो स्थितिमा तपाईँ पुग्नुहुन्छ भने तपाईँमा त्यो शक्ति अलरेडी जागिसकेको हुन्छ, तपाईँको इच्छा शक्ति जागिरहेको हुन्छ, एनी टाइम एक्टिभ हुनुहुन्छ तपाईँ। ज्ञान अटोमेटिकली ब्रह्माण्डबाट डाउनलोड हुन थाल्छ, किनभने जति साधना हामी गर्छौँ त्यति नै हामीले युनिभर्सबाट, ब्रह्माण्डबाट जस्तोसुकै कुराहरू पनि डाउनलोड गर्न सक्छौँ। कतिपय शब्द आफैले बोलेका वाणीहरू कति सुन्दर लाग्छन् नि, आहा कति राम्रो बोले जस्तो लाग्छ नि। कुनै कुनै बेला आफैले बोलेका शब्दहरू आकाशमा गएर रेकर्ड भएर बसेको छ। आकाशिक रेकर्ड भनेर तपाईँले गुगलमा सर्च गर्नुभयो भने भेट्नुहुन्छ। त्यो आकाशिक रेकर्डमा के के छन् त भन्ने सबै गुगलले बताउँछ। थोरै गुगलको कुरा गर्दै गर्दा यहाँ 5वटा जीको कुरा गर्नुपर्छ मैले। 5वटा जी भनेको के हो त भन्दा पहिलो जी गल्ती। तपाईँको गल्ती बेगर तपाईँले केही पनि गर्न सक्नुहुन्न, आफैले गल्ती गर्नुपर्छ। गल्ती बार बार गर्नु तर बार बार कहिले नदोहोऱ्याउनु भनिन्छ कि। गल्ती चाहिँ पटक पटक नै गर्नुपर्छ, तर एउटै गल्ती गर्नु चाहिँ हुँदैन, गल्ती दोहोऱ्याउनु हुँदैन। फरक फरक गल्ती गर्दै जाँदा जिन्दगीमा पाठ सिकिन्छ। 5G, 5वटा जीको अर्थमा बताउँछु। पहिलो जी आफ्नै गल्ती, दोस्रो जी गुरु खोज्नुहोस्। तपाईँले गुरुको सान्निध्यता पाइसकेपछि तपाईँको मार्ग एउटा बाटोमा चाहिँ लाग्छ, गलत छ भने सही हो भनेर छुट्याइदिनुहुन्छ गुरुले। अनि तेस्रो जी गुगल, गुरुले भनेका कुरा सही छन् कि छैनन् त साँच्चीकै गुगलमा हेर्ने, खोज्ने, अनि गुगलले बताइदिन्छ यो सही यो गलत भनेर फेरि, किनकि गुगलमा त जे खोज्यो भने भेटिन्छ नि त। अहिले त च्याट जिपिटी होइन, एआई विकास भइसक्यो, अझ छिटो छरितो सरल सहज तरिकाले विभिन्न टेक्नोलोजीहरू विकास भइसकेको छ। अब त मान्छेको पनि आवश्यकता छैन। हेर्नुहोस् है, कम्प्युटरले कम्प्युटर बनाउन थालिसक्यो कयौँ देशहरू। त्यसैले अब हामीले खोज्नुपर्ने के रहेछ, गुगल। अनि त्यति गरेर पुग्दैन, 3टा जीले पुग्दैन, अझै 2टा जी बाँकी छ। एउटा जी ग्रिन जुस, एकछिनपछि हामीले खान पाउँदैछौँ ग्रिन जुस खाने। अनि त्यसपछि अर्को ग्राउन्डिङ गर्ने, कमसेकम खाली खुट्टा तपाईँ हिँड्नुपर्छ। स्वस्थ मस्त तन्दुरुस्त रहनको लागि यो 5वटा जीलाई अपनाउने हो भने स्वास्थ्य पनि हुन्छ, शान्ति पनि हुन्छ, आनन्द पनि हुन्छ, समृद्ध जीवन पनि हुन्छ र ज्ञान पनि हामीले हासिल गर्न सक्छौँ। यो 5वटा जीलाई जीवनमा अपनाएर अगाडि बढौँ। के के रहेछ एकचोटि फेरि स्मरण गरौँ। गल्ती, गुरु, गुगल, ग्रिन जुस अनि ग्राउन्डिङ गर्ने।
कमसेकम आधी घन्टा खाली खुट्टा हामी दुबोमा, माटोमा, ढुङ्गामा हिँड्न सकेनौँ भने हाम्रो स्वास्थ्य सुगर, प्रेसर लगायतका विभिन्न डिजिजको ग्रस्त भएर बस्नुपर्ने स्थिति आउन सक्छ। खाना खाने बित्तिकै हामी कमसेकम आधी घन्टा बेलुका नहिँडिकन सुत्ने बानी छ भने हामी 100% सुगर पेसेन्ट भएरै हाम्रो जीवन चाहिँ बिताउनु पर्ने स्थिति आउँछ। त्यसैले कमसेकम बेलुकाको भोजन सूर्यास्तभन्दा पहिले खाएर त्यसलाई चाहिँ हामीले आधी घन्टा एक्सर्साइज गर्नुपर्छ। हाम्रो जीवनमा सबैभन्दा महत्त्वपूर्ण पार्ट चाहिँ हिलिङ हो। हिलिङभन्दा अरू केही पनि छैन। यहाँहरूले जति हिलिङलाई जोड्नुहुन्छ, जति डुबेर आफू साधनामा बस्नुहुन्छ, पस्नुहुन्छ, त्यति नै धेरै आनन्द प्राप्त गर्न सक्नुहुन्छ। त्यसले गर्दा आनन्द प्राप्त गरेर मात्रै पुग्दैन, आनन्दले मात्रै हाम्रो जीवन त धान्दैन, स्वस्थ पनि हुनु पर्यो होइन। स्वस्थ हुनको लागि रेकीका विधि विधानलाई पनि सही तरिकाले अपनाउनु पर्यो। त्यति गर्नुभयो भने पक्कै पनि हजुरहरूले आफूले चाहे जस्तो स्वास्थ्य प्राप्त गर्न सक्नुहुन्छ। त्यो चाहे जस्तो स्वास्थ्य प्राप्त गर्नको लागि हामीले आफूलाई त्रिशूल बनाऊँ, आफूलाई नै भगवान शिव सम्झ्यौँ, किनकि भगवान शिव त हामी भित्रै हुनुहुन्छ। हामी त मन्दिरमा गएर दियो बाल्छौँ, मन्दिरमा गएर पूजा गर्छौँ, आफूभित्रको भगवानलाई मारिरहेका छौँ। त्यसैले पहिलो कुरा त मन्दिरमा गएर दियो होइन, मनमा दियो बालौँ, किनकि हाम्रै मन अन्धकार छ क्या, त्यो अन्धकार मनमा दियो बाल्यौँ भने मन्दिर त्यसै उज्यालो हुन्छ हो। अनि हामी अर्को कुरा, बाहिर हामी धेरै कुरा गर्छौँ, भित्र हामी धेरै कुरा लुकाउँछौँ, कुण्ठित बन्छ, त्यो कुण्ठा बनाउनु हुँदैन। हामीले बाहिरको मसान घाटदेखि डराउँछौँ, हामीले पेटलाई मसान घाट भएन रहेछ। अब माछा मासु भनेको के त नि, यो शरीर केले बनेको त? हाड छाला नै त हो। अनि त्यो प्राणी जसलाई हामी खान्छौँ त्यो केले बनेको? हाड छालाले बनेको त हो। हो। चिनी को को खानुहुन्छ? हजुरले चिनी खानुहुन्छ? चिनी हजुरले चिया खानु, चिनी खानुहुन्छ कि नै? चियाको कुरै छैन, चिनी त चियामा मात्रै खाइँदैन, जेमा पनि हालेर खाइन्छ। कतिले त भातमै हालेर खाने बानी हुन्छ। त्यसैले अब माछा मासु खानुहुन्न, तर चिनी खानुहुन्छ भने तपाईँले झन् मिक्स मासु खानुभएको छ भने बुझ्नुपर्दछ। किनकि चिनी हामीले डाइरेक्ट देख्दा चाहिँ उखुबाट बनेको देख्छौँ हामीले, तर त्यो उखुबाट पेलिएको रसबाट जुन बन्न त हाल्ने त सम्मिश्रण त हो नै, तर त्यो सेतो बन्छ, कलर आउँछ नि, अनि त्यो कहिले नबिग्रिने। चिनी कहिले बिग्रिन्छ? चिनीको एक्सपायर डेट हुन्छ र छैन नि। त्यो एक्सपायर नहुने जुन केमिकल चाहिँ कहाँबाट बन्छ त भन्दा कहिलेकाहीँ हाम्रो ट्रकमा हड्डीहरू हालेर लगेको देख्नुभयो होला है, गनाउँदै बाटै दुङदुङ बनाउँदै लान्छन् नि, त्यो सबै चाहिँ फ्याक्ट्रीमा जान्छ र त्यसले चाहिँ केमिकल बन्छ, अनि त्यही केमिकल चाहिँ चिनीमा हालेर बनाइन्छ। भनेपछि अब माछा मासु हामीले खायौँ, त्यसमा त अब हामीले लक्ष्मीलाई पूजा गर्छौँ भगवान् भनेर होइन, देवी माँ भनेर, अथवा त्यही गाईको हड्डी पनि त त्यसमा हुनसक्छ, हामीले नखाएको केही पनि छैन। यसरी बुझ्नुपर्छ। तर चिनी चाहिँ बन्द गर्नुपर्छ। चिनी भनेको स्लो पोइजन, मिश्री चिनीभन्दा अलिकति हाई क्वालिटी पर्छ, तर त्यो पनि हानिकारकै हो। सबभन्दा बेस्ट त बेली जुन गुड हुन्छ, सखर हुन्छ नि, सखर राम्रो, मह राम्रो होइन, सखर मह चाहिँ राम्रै हुन्छ। अघि नै हामीले गुलियो खायौँ, महकै गुलियो खाएको होइन। त्यसरी चाहिँ हामीले स्वास्थ्यलाई ध्यान दियौँ भने अत्यन्तै राम्रो हुन्छ। त्यसैले बाहिर मसानघाटदेखि डराउनुभन्दा पहिले आफ्नो पेटलाई मसानघाट बनाउन छोडिदिउँ न, भूतदेखि डरै लाग्दैन। सबैभन्दा पहिलो कुरा त गर्ने, नछिर्नु छिरेपछि, नगर्नु गरेपछि त्यसलाई पूर्ण चाहिँ गर्नुपर्छ। आधा अपुरो छोड्न चाहिँ मिल्दैन। आधा अपुरो छोड्यो भने ज्ञान त छ, आधा हुन्छ, अपुरो हुन्छ। अनि आधा अपुरो ज्ञानले जहिले पनि हामीलाई हत्या गरिरहेको हुन्छ, एक एक पलमा पलमा मारिरहेको हुन्छ। रेकी लियो, आहा निको हुन्छ अरे, ऊ त भयो त, मलाई भएन, ए हो त नि, मलाई भएन, अब भएन त किन गर्ने, आफूले साधना नगरेपछि के गर्ने, गर्न मन लाग्दैन, किनकि म भित्रको राक्षसले मलाई उठ्नै लगाउँदैन, किनकि लडाइरहन्छ उसले, सुताइरहन्छ उसले, तपाईँलाई उठ्नै दिँदैन, किनकि तपाईँभित्र त्यो तामसिक प्रवृत्ति त छ नि त। कहाँबाट आइरहेको छ? तपाईँले ल्याएको त होइन, तपाईँले जाना जान म गर्दिनँ भनेको पनि होइन, गर्न मन छ, तर तपाईँभित्रको तामसिक प्रवृत्तिको जुन छ नि त्यहाँ तपाईँ कमजोर, तपाईँले लट्ठी बनाउनु भयो क्या आफूलाई। सोझो रुख र सोझो मान्छे छिटो काटिन्छन् भन्छ नि, त्यस्तै बनाउनु भयो आफूलाई। तपाईँले त्रिशूल बनाउनुपर्छ। त्रिशूल सोझो छ त? छन त सोझै छ, माथि आडा तिनवटा हाँगा नि त फाटेको छ नि, हो। त्यसपछि हामीले त्रिशूल बनाउनुपर्छ। त्रिशूल बनाउन साथ तपाईँभित्रको राक्षसहरू आफै भाग्छ। तपाईँले आफूलाई चाहिँ त्रिशूल बनाउनु पर्यो, आफूलाई भाला बनाउनु पर्यो, तीन शक्तिलाई बुझ्नु पर्यो है। त्यति गर्नुभयो भने चाहिँ तपाईँलाई कहिले पनि तपाईँ ढल्नु पर्दैन, तपाईँलाई ढलाउँदैनन् उनीहरूले। त्यसले आफू उठ्ने, आफू जाग्ने अनि आफू जागेर अरूलाई पनि जगाउने अभियान निरन्तर जारी राख्ने। यति भन्दै आजको यो सत्सङ्गलाई टुङ्ग्याउँछु।